स्याजलो तमुमै आज हामी तमु भाषामा बोल्दाखेरि छोटकरीमा कसरी बोलिरहेका हुन्छौँ र त्यसको पुरा रूप कस्तो हुन्छ भन्ने कुरा सिक्नेछौँ। ल आउनुस्।
यहाँ हेर्नुहोस् त, धोसेदी, तोरसेदी, टोसेदी, स्यालसेदी, ख्रुसेदी, कुलसेदी, रिसेदी यसरी बोलिरहेको हुन्छ बोल्दाखेरि। तर यसरी नै लेख्न चाहिँ मिल्दैन, किनभने यो छोटकरी रूप हो। लेख्दाखेरि चाहिँ डिटेलमा लेख्नुपर्ने हुन्छ। अब धोसेदीको चाहिँ धोत्सेदी हुन्छ। त्यो भनेको चाहिँ भेट्नुस् न त भनेको। धोब भनेको भेट्ने, अनि भेट्नुस् न त भन्नुपर्दाखेरि चाहिँ बोलीचालीमा धोसेदी अनि लेख्दाखेरि डिटेलमा धोत्सेदी। दी अथवा दे, कोही कोही ठाउँमा दी भन्छ, कोही कोही ठाउँमा दे भन्छ, कुरा एउटै हो। तोरसेदी, तोरसेदी भनेको चाहिँ तोरत्सेदी भनेको, त्यो भनेको बन्द गर्नुस् न त। अब टोसेदी छ, त्यसको पुरा रूप हुन्छ टोन्सेदी, नेपाली अर्थ हुन्छ चुडाल्नुस् न त। अब स्यालसेदी भनेको चाहिँ स्यालदसेदी भनेको, त्यो भनेको चाहिँ पखाल्नुस् न त। क्रुसेदी भन्छ, त्यो भनेको चाहिँ ख्रुत्सेदी भनेको, नेपाली अर्थ हुन्छ धुनुस् न त। अब कुलसेदी छ, त्यो भनेको चाहिँ कुलदसेदी भनेको, नेपाली अर्थ हुन्छ पठाउनुस् न त। अब रिसेदी छ, त्यो भनेको चाहिँ रितसेदी भनेको, नेपाली अर्थ हुन्छ माग्नुस् न त। फेरि यता हेर्नुहोस्, उइसेदी, फोनलसेदी, फोसेदी, फेरि फोसेदी, फ्योसेदी, फेरि फ्योसेदी, म्योसेदी भनिरहेको हुन्छ। अब उइसेदी भनेको चाहिँ उइतसेदी भनेको, नेपाली अर्थ हुन्छ बोलाउनुस् न त। बोलाउनेलाई उइब पनि भन्छ र हुइब पनि भन्छ। उइब भन्ने टोलीले चाहिँ उइसेदी भन्छ बोल्दाखेरि छोट्याएर, लेख्दाखेरि चाहिँ उइतसेदी भन्छ भने हुइब भन्ने टोलीले बोल्दाखेरि चाहिँ छोटकरीमा हुइसेदी भन्छ भने लेख्दाखेरि हुइतसेदी यसरी लेख्नुपर्ने हुन्छ है। अब फोन लसेदी भन्छ, त्यो भनेको चाहिँ फोन लदसेदी भनेको, नेपाली अर्थ हुन्छ फोन गर्नुस् न त। फोसेदी छ, त्यो भनेको चाहिँ फोत्सेदी भनेको, नेपाली अर्थ हुन्छ तिर्नुस् न त। फेरि अर्को फोसेदी छ, त्यो पनि हो फोत्सेदी, नेपाली अर्थ हुन्छ दल्नुस् न त। फोब मेन भर्ब हो, एउटा दल्ने हुन्छ अर्थ, अर्को अर्थ हुन्छ तिर्ने। अब फ्योसेदी छ, त्यसको चाहिँ डिटेलमा हुन्छ फ्योत्सेदी, नेपाली अर्थ हो ढोग्नुस् न त। फेरि अर्को फ्योसेदी छ, त्यसको पनि फ्योत्सेदी हुन्छ अनि नेपाली अर्थ चाहिँ बढार्नुस् न त। फ्योब ढोग्ने पनि हुन्छ, बढार्ने पनि हुन्छ। अब म्योसेदी छ, त्यो भनेको चाहिँ म्योन्सेदी भनेको, नेपाली अर्थ हुन्छ चाख्नुस् न त। फेरि यता हेर्नुहोस्, ओलेसेदी, लिसेदी, भ्योसेदी, वासेदी, भौदिसेदी, घ्योसेदी, रासेदी भनिरहेको छ। ओलेसेदी भनेको चाहिँ ओलेसेदी भनेको, नेपाली अर्थ हुन्छ चलाउनुस् न त। लिसेदी भनेको चाहिँ लित्सेदी भनेको, नेपाली अर्थ हुन्छ हान्नुस् न त। अब भ्योसेदी छ, त्यो भनेको चाहिँ भ्योन्सेदी भनेको, नेपाली अर्थ हुन्छ फाल्नुस् न त। वासेदी, त्यो भनेको चाहिँ वात्सेदी भनेको, त्यसको पनि नेपाली अर्थ हुन्छ फाल्नुस् न त। फाल्नेलाई भ्योब र वाब दुई तरिकाले भन्ने गरिन्छ। भौदिसेदी छ, त्यो भनेको चाहिँ भौदिसेदी भनेको, नेपाली अर्थ हुन्छ दौडिनुस् न त। घ्योसेदी छ, घ्योसेदी हुन्छ, नेपाली अर्थ त्यसको पनि दौडिनुस् न त अथवा भाग्नुस् न त। दौडिने अथवा भाग्नेलाई भौदिव पनि भन्छ, घ्योब पनि भन्छ। यसमध्ये तपाईलाई जुन चाहिँ सजिलो लाग्छ त्यही प्रयोग गर्ने हो। अब रासेदी छ, रासेदीको चाहिँ रातसेदी हुन्छ, नेपाली अर्थ हुन्छ बजाउनुस् न त। मादल रातसेदी भनेको चाहिँ मादल बजाउनुस् न त। मादल रातसेदी छोट्याएर बोल्नु पर्यो भने चाहिँ मादल रासेदी।
यदि तपाईले पनि तमु भाषा सिकाउँदै हुनुहुन्छ भने यही तरिकाले पाठ्यक्रम तयार पारेर सिकाउँदै जानुस्। सिक्नेले पनि राम्रो तरिकाले सिक्नेछन्।